ल साथीहरू नमस्कार। मैले आज यस भिडियोमा फोटोसिन्थेसिस टपिक अन्तर्गत क्लास 12 को फोटोसिन्थेसिस टपिकको भित्र रहेको C4 साइकलको बारेमा एक्सप्लेन गर्दैछु। C4 साइकलको अब थोरै इन्ट्रोडक्सन। C4 cycle भनेको नाम किन भयो भन्दाखेरि यो क्याल्भिन साइकल जस्तो, C3 cycle जस्तो, C भनेको त क्याल्भिनबाट आयो, 4 भनेको हाम्रो C4 cycle हुँदाखेरि पहिलो फर्स्ट स्टेबल कम्पाउन्ड कुन फर्मेसन हुन्छ त्यसको आधारमा 3 4 भनिएको हो। C4 cycle भनेको चारवटा कार्बन भएको एउटा कम्पाउन्ड जसलाई अक्ज्यालो एसिटिक एसिड OAA भन्छन्, त्यो फर्मेसन हुँदो रहेछ पहिलो स्टेबल कम्पाउन्ड। त्यही भएर यसलाई के भनेको हामीले भन्दाखेरि C4 cycle भनिएको हो है। अब यो भनेको कस्तो प्लान्टमा हुन्छ त भन्ने कुरा मेज, सुगर can जस्ता प्लान्टहरूमा हुँदो रहेछ, जसमा क्रान्ज एनाटोमी। क्रान्ज एनाटोमी भनेको के हो भन्दा जस्तो हाम्रो बन्डल सिथ सेल हुन्छ नि, बन्डल सिथ टिस्यु हुन्छ नि हाम्रो लिफहरूमा, लिफहरूको बन्डल सिथ टिस्युमा पनि फोटोसिन्थेसिस हुन्छ, मेजोफाइल सेलहरूमा पनि हुन्छ। मेजोफाइल सेलले फिक्सेसन गर्ने काम गर्छ कि CO2लाई फिक्सेसन गर्छ अनि बन्डल सिथमा फोटोसिन्थेसिस हुन्छ। अब कसैले सोध्नु होला C3 cycle हुँदा हुँदा C4 साइकलको किन आवश्यकता पर्यो होला त प्लान्टहरूलाई भनेर। यो भनेको C3 cycle अलि बढी इफेक्टिभ हुन्न क्या, फोटो रेस्पिरेसन हुने चान्स बढी हुनसक्छ, किनकि हाम्रो एटमोस्फियरमा त अक्सिजनहरू नै प्रेजेन्स भएको छ। त्यसो भए रुबिस्कोले हाम्रो अक्सिजनलाई क्यारी गरिदियो भने त फोटो रेस्पिरेसन हुने चान्स बढी भयो। र यसमा के हुँदो रहेछ भने स्पेसली हामीले CO2लाई मात्र फिक्स गरिदिन्छौँ, मेजोफिल सेलले CO2लाई मात्र फिक्स गर्छ र यो हाम्रो बन्डल सिथ सेलमा पुर्याउँछ। बन्डल सिथ सेलमा पुर्याएपछि त्यसपछि बल्ल मेन जुन प्रक्रिया C3 cycle यसमा हुने हो क्या। यति बुझ्नु। अनि त्यसको बारेमा कसरी हुन्छ भन्ने कुरा भन्छु। क्रान्ज एनाटोमी भन्ने बुझ्नु पऱ्यो। क्रान्ज एनाटोमी भनेको बन्डल सिथ सेलमा पनि फोटोसिन्थेसिस हुने, मेजोफाइल सेलहरू हुने वरिपरि, अनि यस्तो खाले स्ट्रक्चरहरूलाई यो क्रान्ज एनाटोमी हुन्छ। क्रान्ज एनाटोमीमा हामीले मेनली मेजोफाइल सेल र बन्डल सिथ सेलको कसरी इन्ट्रेक्सन हुन्छ C4 साइकलको क्रममा भनेर हामीले स्टडी गर्छौँ क्या। ल मेजोफाइल सेलमा के हुन्छ भन्ने कुरा गरौँ त। ल हाम्रो सबैभन्दा पहिला के हुँदो रहेछ, अब हामीले स्टार्ट गरौँ पाइरुवेटबाट स्टार्ट गरौँ के। यो कनेक्ट हुँदै जान्छ, रोक्नु, मैले पाइरुवेटबाट स्टार्ट गर्छु। पाइरुवेटबाट स्टार्ट गरेँ। पाइरुवेट भनेको अब यो साइकलको क्रममा कसरी बन्यो भनेर पाइरुवेट पनि हजुरले बुझ्नुहुन्छ। र यो जुन यो लाइनले सेपरेट गरेछ नि, यो भनेको मेजोफिल सेल र बन्डल सिथ सेलको यो सेल मेम्ब्रेन जस्तै बुझ्नु के, तिनीहरू फरक फरक पार्टमा भइरहेछ नि त यो प्रक्रियाहरू। त्यही भएर यसमा एक्सचेन्ज पनि हुन्छ कि विभिन्न सब्सट्यान्सहरूको एक्सचेन्ज हुन्छ। कसरी हुँदो रहेछ मैले एक्सप्लेन गर्छु विस्तारमा। ल अब सबैभन्दा पहिला हामीले पाइरुवेटबाट स्टार्ट गऱ्यौँ। पाइरुवेट हाम्रो फोस्फोइनोल पाइरुवेट बन्छ। फोस्फोइनोल पाइरुवेट भनेको पनि अब यो एटिपीको युज भएर पाइरुवेट फोस्फोइनोल पाइरुवेट हुने हो। त्यही भएर C3 cycle भन्दा C4 cycle भनेको अलि धेरै एटिपी खर्च हुने खर्चिलो खाले प्रक्रिया भए तापनि यसको इफिसियन्सी बढी हुन्छ। फेरि अब के हुन्छ, अब यो एटमोस्फियर हो, मेजोफिल यहाँ बाहिर जुन छ नि यो भनेको एटमोस्फियर रहेको छ। एटमोस्फियरबाट हाम्रो CO2 fixation गरिदियो केले, फोस्फोइनोल पाइरुवेट पिइपीले। अनि त्यसपछि यिनीहरू दुईवटा मिलेर के गर्दो रहेछ, OAA भन्ने बनाउँदो रहेछ। OAA भनेको oxalo acetic acid. Oxalo acetic acid भनेको पहिलो स्टेबल कम्पाउन्ड C4 साइकलमा फर्मेसन भएको पहिलो स्टेबल कम्पाउन्ड, जुन भनेको 4 कार्बनको रहेको कारणले यसको C4 cycle पनि भयो। यो भनेको एस्पेरेट, SPARATE, एस्पेरेट भनेको पनि यही यिनीहरू दुईवटा इक्विलिब्रियममा रहन्छन्, त्यही भएर यो पनि देखाएको हामीले। अब अक्जालो एसिटिक एसिड केमा चेन्ज हुँदो रहेछ र म्यालिक एसिडमा चेन्ज हुँदो रहेछ। एसिड हजुरले यदि मेरो त क्याम साइकलको जेरोफाइटिक प्लान्ट्सहरूमा हुने क्याम साइकलको भिडियो हेरे पार मैले त्यहाँ पनि म्यालिक एसिड भनेर युज गरेको थिएँ नि त्यहाँ टर्म। म्यालिक एसिड भनेको स्टोर गर्न सकिन्छ मजाले र यसको मेन फङ्सन भनेको CO2 दिने काम गर्छ। कि म्यालिक एसिड किन बनेको यहाँ भन्दाखेरि CO2 दिनको लागि, किनकि मेजोफाइल सेलले CO2, mesophyll सेलमा CO2 fixation हुँदो रहेछ। केले फिक्सेसन गर्यो, पिइपी फोस्फोइनल पाइरुवेटले फिक्सेसन गरेर अक्जालो एसिटिक एसिड बनायो। अक्जालो एसिटिक एसिड म्यालिक एसिडमा चेन्ज भयो। अब यो म्यालिक एसिड जुन छ नि यो भनेको हाम्रो ट्रान्सपोर्ट भएर केमा जान्छ अरे बन्डल सिथ सेलमा जान्छ। म्यालिक एसिड हाम्रो बन्डल सिथ सेलमा गयो।
अब बन्डल सिथ सेलमा के हुँदो रहेछ भन्दाखेरि अब म्यालिक एसिड केमा टुक्रिन पर्यो? अब यहाँ देखाइदिन्छु मैले। दुईवटा चिजमा टुक्रिन पर्छ, पाइरुभेट र CO2। हाम्रो मेन लक्ष्य भनेको चाहिँ CO2 हाम्रो फिक्स गर्न थियो कि। अब यहीँ किन यो सब प्रक्रिया नगरेको भन्दा C3 साइकलमा जस्तो हुन्थ्यो फेरि यहाँ। अब यो अघि म्यालिक एसिडहरू, यो हामीलाई अक्जालो एसिटिकहरू यस्तो चाहिन्थेन, तर हामीले C4 साइकलमा अलि इफिसियन्सी बढाउनको लागि के फोटोसिन्थेसिसको इफिसियन्सी बढोस्, CO2 मात्र आओस् अनि फोटो रेस्पिरेसन नभओस् भन्नको कारणले यस्तो नेचरले अलि एडाप्टेसन अथवा इभोल्युसनको क्रममा अझै विकसित भएर राम्रो राम्रो हुँदै गएको। जुन यो पाइरुभेट भयो नि, यो पाइरुभेटले यो साइकललाई फेरि कम्प्लिट गर्यो। अनि यो CO2 हुन्छ नि, CO2 त अब C3 साइकलमा जान्छ। C3 आरयुबिपीले के गर्छ, त्यसलाई उसलाई CO2लाई फिक्सेसन गर्छ। अनि त्यसपछि पिजिए फोस्फोग्लाइसरिक एसिड बन्छ। अनि त्यसपछि त्यही क्रममा अब यही साइकल भनेको C3 cycle फेरि दोहोरिन्छ। यो भनेको मैले एउटा भिडियो बनाउँला यसको लागि नि। यस्तो तरिकाले हाम्रो C4 cycle complete हुन्छ। ल यही हो अब छोटकरीमा भन्नुपर्दा। अब मेन अब के बुझौँ भन्दाखेरि पाइरुभेटले फोस्फोइनोल पाइरुभेट बनाउँदो रहेछ। फोस्फोइनोल पाइरुभेटले CO2लाई फिक्सेसन गरेर पहिलो स्टेबल कम्पाउन्ड त भनेको अक्जालो एसिटिक एसिड, यो भने एस्पेरेट भनेको एउटा कम्पाउन्डसँग इक्विलिब्रियममा हुँदो रहेछ। यो अक्जालो एसिटिक एसिड फेरि म्यालिक एसिडमा कन्भर्ट हुँदो रहेछ। म्यालिक एसिड भनेको स्टोर गर्न सकिन्छ र यो बन्डल सिथ सेलमा पठाइदिँदो रहेछ। यो टुक्रेर पाइरुभेट र CO2 बन्यो। CO2 फेरि त्यही C3 साइकलमा गयो हाम्रो। अनि पाइरुभेट भनेको फेरि त्यो साइकललाई कम्प्लिट गर्नलाई युज भयो र यो भनेको C4 cycle भयो, जसको लागि क्रान्ज एनाटोमी चाहिन्छ। यो भनेको मेनली प्लान्ट्स लाइक मेज र सुगर क्यानमा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। धन्यवाद साथीहरू।